भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका सम्पूर्ण दानीदाताजीहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्मदेशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै आजको धर्मदेशना प्रदान गरिदिनु हुनको लागि सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अभ्यास गरिएका, हामीले बुझिएका केही कुराहरूलाई यहाँहरूमा सेयर गर्दै र यहाँहरूमा बाँड्दै मैले आज केही कुराहरू यहाँ राख्नेछु। र यसलाई हामीले धर्मदेशना भनेर पनि भन्ने गर्छौँ र अझै बुझ्ने भाषामा भन्नुपर्दाखेरि प्रवचन भनेर पनि भन्ने गर्छौँ हाम्रो समाजमा। र आज धर्मदेशनालाई मैले अगाडि बढाउनुभन्दा अगाडि उहाँ भगवान् बुद्धलाई सम्झेर भगवान् बुद्धलाई ढोक वन्दना गर्न चाहन्छु। सर्वप्रथम शील, समाधि र प्रज्ञा गुणले भरिपूर्ण हुनुभएको, संखारलोक, अवकाशलोक, सत्त्वलोक भनिने त्रिलोकका शास्ता हुनुभएको उहाँ तथागत गुणले सम्पन्न हुनुभएको, ईश्वरीय यशा धम्म आदि छ प्रकारका भाग्यहरूले सम्पन्न हुनुभएको, देव ब्रह्मा मनुष्य आदि सबै प्राणीहरूको पनि गुरु र पूजनीय, माननीय, पूजनीय हुनुभएको उहाँ तथागत भगवान् बुद्धलाई सादर वन्दना ढोक गर्दछु। र साथसाथै आज हामीलाई यो स्थान, यो ठाउँसम्म पुर्याइदिनुहुने र यो स्थान, यो ठाउँसम्म आज हामी पुग्नको लागि हामीलाई बाटो देखाइदिनुहुने, मार्ग देखाइदिनुहुने हाम्रा मार्गदर्शक, आजभन्दा 5 वर्ष जति अगाडि दिवंगत भएर जानुभएको हाम्रा यसै बौद्ध विहारका विहार अधिपति दिवंगत गुरुवर पूजनीय सद्धम्म ज्योतिक ध्वजा धर्मपथिक भिक्षु जटिल महास्थविरज्यूलाई पनि यही स्थानदेखि, यही ठाउँबाट उहाँको अतुलनीय गुणहरूलाई, उपकारहरूलाई सम्झिँदै, मनन गर्दै, निर्वाण लाभको कामना गरिदिँदै यही स्थानदेखि उहाँलाई पनि ढोक वन्दना गर्दछु। र साथसाथै आज यस भिक्षु जीवन प्रवेश गरिएको दिनबाट आजको दिनसम्म, आजको यो समयसम्म करिब करिब 27-28 वर्षको यो दौरानमा, यो यात्रामा जति पनि मार्ग र शिक्षा ज्ञान दिनुहुने र विभिन्न ठाउँमा, विभिन्न स्थानमा रहिरहनुभएका, छरिएर बसिरहनुभएका सम्पूर्ण गुरुवर्गहरूलाई पनि, गुरुजनहरूलाई पनि उहाँहरूको अतुलनीय गुणहरूलाई, उपकारहरूलाई सम्झिँदै यही स्थानदेखि उहाँहरूलाई पनि ढोग वन्दना गर्दछु। र साथसाथै हाम्रा यस बुद्ध विहारमा विहार गरिरहनुभएका हाम्रा शासनिक कार्यहरूमा सँगसँगै सहकार्य गर्दै आइरहनुभएका आयुष्मान भिक्षुगणहरू र आवुसो भिक्षुगणहरू र श्रामणेरज्यूहरू, श्रामणेरगणहरू, अनागारिक गुरुमाज्यूहरू र साथसाथै उपस्थित हाम्रा विहार परिवार र आजको यो पुण्य कार्य गर्नुहुने, पुण्य कार्य आयोजना गर्नुहुने हाम्रा यसै तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलबाट पाल्नुभएका हाम्रा सम्पूर्ण दानी दाजुहरू र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट, विभिन्न नगरपालिकाबाट, वडाबाट यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा दानी दादाज्यूहरू र दानी दादाज्यूहरू र यहाँहरू सम्पूर्ण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाज्यूहरूमा मेरो हृदयदेखि नै दिनौँ दिनको मङ्गल मैत्रीको कामना गर्दछु। र आज हाम्रा ड्राइभर टोलबाट हाम्रा उपासक दुर्गाबहादुर गुरुङ, त्यस्तै गरी उपासिका धनमाया गुरुङ, मनमाया गुरुङ र त्यस्तै गरी उपासक चित्रबहादुर गुरुङ, नेत्रबहादुर गुरुङ र उपासिका कमला गुरुङ र त्यस्तै गरी हाम्रो भैरवाबाट पनि हुनुहुन्छ पानी दान दिनुहुने रम्भा गुरुङ। रम्मा हो कि रम्भा? मा हो कि भ? रम्मा हो? म भ जस्तो देखेर नि। रम्मा गुरुङ, उपासिका रम्मा गुरुङ हुनुहुन्छ। यहाँहरूले आज यसरी आज हामीलाई यस बुद्ध विहारमा विहार गरिरहनुभएका भिक्षु सङ्घलाई भोजन दान दिनुभएको छ। र त्यस्तै हाम्रा उपासिका कमला गुरुङज्यूबाट अहिले हाम्रो यहाँ बन्दै गरिरहेको निर्माणाधीन धम्म हलको लागि भनेर विहार दान स्वरूप 10,500 रुपियाँ पनि उहाँले दान सहयोग दिनुभएको छ। र म यो धम्म हलको बारेमा अलिकति यहाँ चर्चा गर्न चाहन्छु। र हरेक बौद्ध विहारहरूमा एउटा धम्म हल भन्ने एउटा हल हुन्छ। हरेक बौद्ध विहारहरूमा धम्म हल। र हरेक बुद्ध विहारहरूमा धम्म हल अनि अरू विभिन्न यो भवनहरू, भौतिक संरचनाहरू बनाएर राखेको हुन्छ। र ती भौतिक संरचनाहरूमध्ये एक धम्म हल पनि पर्दछ। सीमागृह, भोजनालय, अनि भान्साघर, किचन र भिक्षु आवास, ध्यान कुटी र भिक्षुणी आवास, निवास भनेर यसरी हरेक बौद्ध विहारहरूमा यसरी भौतिक संरचनाहरू बनाएर राखेको हुन्छ। तीमध्ये अब हुन त बौद्ध विहारभित्रका जुनसुकै भौतिक संरचनामा र भौतिक संरचना निर्माण गर्नमा दान सहयोग गर्यो भने त्यो विहार दान नै हुन्छ समग्रमा। किनभने यो समग्र बौद्ध विहारभित्र परेको हुनाले, चाहे धम्म हल होस्, चाहे सीमागृह होस्, चाहे ध्यानकुटी होस्, चाहे भिक्षु निवास होस्, चाहे भिक्षुणी निवास होस्, चाहे जुनसुकै होस्, र अन्तमा निष्कर्षमा भन्ने हो भने विहार दान नै भन्छ। र यी विहार दानहरूमध्ये पनि उत्तम दान चाहिँ हामीले यो सीमागृह दानलाई मानिन्छ, सीमागृहलाई। किनभने यो सीमागृह बिना भिक्षु उत्पत्ति हुँदैन र भिक्षु उत्पन्न गराउन पाउँदैन। एउटा नयाँ भिक्षु उत्पन्न गराउनको लागि, बनाउनको लागि, बन्नको लागि सीमागृह छैनन् भने र सीमागृह भएनन् भने त्यो ठाउँमा भिक्षु उत्पादन अथवा भिक्षु बनाउन पाउँदैन। त्यो विहारमा, त्यो विहारभित्र, जुन विहारभित्र सीमागृह भन्ने एउटा अलग्गै एउटा भौतिक संरचना अथवा घर छैन भने कम्तीमा 21 जना बस्न मिल्ने हल हुनुपर्छ। त्यो पनि कम्तीमा 21 जना भिक्षुहरू बस्न मिल्ने हल हुनुपर्छ, त्यो हलको क्षमता। र यो सीमागृह छैनन् भने भिक्षु बनाउन अथवा भिक्षु उत्पादन गर्न मिल्दैन। त्यस कारणले यो विहारमा पनि, विहार दानमा पनि सीमागृह दानलाई अति उत्तम दानको रूपमा लिने गरिन्छ र भन्ने गरिन्छ। दानहरू सबै पुण्य, दान भन्ने बित्तिकै सबै पुण्य कार्य नै हो। कुनै पनि पुण्य कार्य नराम्रो अथवा नीच त हुँदैन, तर पनि त्यसमा पनि गुण, त्यसको अब गुण फरक हुन्छ, क्षमता फरक हुन्छ। र यो सीमागृह कतिसम्म महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ अब यहाँहरूले बुझिसक्नुभयो होला, बुझ्नुभयो होला। सीमागृह किन आवश्यक पर्छ, सीमागृह किन चाहिन्छ भनेर भन्नुपर्दाखेरि यसरी हामीले बुझ्न सक्छौँ। सीमागृह बिना भिक्षु बन्दैन, भिक्षु बनाउन मिल्दैन। अरू सानो हाम्रो यो श्रामणेर भन्छौँ, अनागारिक गुरुमा भन्छौँ, उहाँहरू चाहिँ जहाँ पनि बनाउन मिल्छ। फेरि उहाँहरूलाई चाहिँ हामी जहाँ पनि जुनसुकै ठाउँमा पनि एउटा हल छ भने त्यो हलमा राखेर उहाँहरूले लगाइदिन मिल्छ, 20 वर्षभन्दा तललाई। अनि 20 वर्षभन्दा माथि बन्ने यो भिक्षु भन्छ, उपसम्पदा भन्ने भन्छ, उहाँहरूलाई चाहिँ सीमागृह छैन भने गराउन मिल्दैन। र सीमागृहभित्र पनि अझ अरू 10 जना भिक्षुहरूको उपस्थितिको आवश्यकता पर्छ। अरू अन्य उसलाई एकजना भिक्षुलाई भिक्षु बनाउनको लागि अरू 10 जना भिक्षुहरू भन्तेहरूको आवश्यकता पर्छ। र यो सीमागृहको महत्त्वपूर्ण यतिसम्म छ। भनेपछि अब मैले भन्न खोजेको चाहिँ जुन अब सीमागृहको महत्त्वपूर्ण यतिसम्म हुन्छ भनेपछि अनि यो धम्महरूको केही महत्त्वपूर्ण छैन त, छैन र भन्ने कुरो पनि आउन सक्छ। र यही धम्महरूकै बारेमा म अलिकति तपाईँहरूलाई बताउन खोजेको हो। जुन अहिले हामीले बनाउँदैछौँ, बनाएर अझै सकेको छैन, अझै टाइलहरू अझै राख्न बाँकी छ, बिछाउन बाँकी छ टाइल, अनि भगवान्को प्रतिमा अथवा मूर्ति राख्ने त्यो स्टेज अझै बनाउन नै बाँकी छ। त्यो कामहरू अहिले सुरु हुँदैछ। अब यो धम्म हल के हो, धम्म हलमा के त्यस्तो छ गुणहरू भनेर भन्नुपर्दाखेरि सीमागृहमा जति गुण हुन्छ त्यति नै यो धम्म हलमा पनि गुण छ। सीमागृहले जति यो बुद्ध शासनलाई योगदान दिइरहेको छ, बुद्ध शासन उन्नति प्रगति अथवा फैलिनको लागि जति सीमागृहको भूमिका छ। अब भिक्षु नै उत्पादन भएन भने बुद्ध शासन, यो बुद्धको शिक्षा ज्ञान फैलिने कुरो नै भएन। त्यस कारणले सीमागृहमा जति बुद्ध शासन फैलिनको लागि, बुद्धको शिक्षा, बुद्धको ज्ञान जताततै पुग्नको लागि, फैलिनको लागि जति सीमागृहको योगदान हुन्छ, भूमिका हुन्छ भने त्यति नै यो धम्म हलको पनि हुन्छ। अब भनौँ धम्म हलको योगदान के छ त भन्दाखेरि अहिले जति पनि हाम्रो धार्मिक गतिविधिहरू कहाँ हुन्छ भन्दाखेरि धम्म हलभित्र नै हुन्छ, हो कि होइन? अब अहिले हाम्रो नयाँ तल धम्म हल बन्दैछ। त्यो नयाँ हल बन्ने बित्तिकै जति पनि हाम्रो कार्यक्रमहरू हुन्छ, पूजापाठहरू, कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, धर्म प्रवचन कार्यक्रमहरू, धर्मदेशना कार्यक्रमहरू, ध्यान शिविरहरू सबै अब पछि कहाँ हुन्छ? यही धम्म हलभित्र हुन्छ। यही धम्म हलभित्र बसेर, यही धम्म हलभित्रबाट हजारौँ, सयौँ, लाखौँ मान्छेहरूले, व्यक्तिहरूले ज्ञान लिएर जानेछ, ज्ञान हासिल गरेर जानेछ। र त्यो अवसर यो धम्म हलभित्र, धम्म हलबाट प्राप्त हुन्छ। भनेपछि यो धम्म हलको महत्त्वपूर्ण कतिसम्म रहेछ भनेर यहाँहरू आफैले पनि विचार गरी हेर्नुहोला। र यस्तो एउटा ठुलो बुद्ध शिक्षा, बुद्धको ज्ञान र हजारौँ लाखौँ मानिसले अथवा प्राणीहरूले एउटा ज्ञान लिने र ज्ञान हासिल गर्ने ठाउँमा र त्यो भवनमा, त्यो बन्दै गरेको त्यो भवनलाई यहाँहरूले दान दिँदै हुनुहुन्छ भनेपछि यहाँहरूले दान दिनुभएको यो दान कतिसम्म महान छ भनेर यहाँहरूले पनि विचार गर्नुहोला। जुन आज हाम्रो यहाँ कमला गुरुङ उपासिकाज्यूबाट हामीलाई यो धम्म हल बनाउनको लागि भनेर दान सहयोग गर्नुभएको छ भनेपछि यहाँ उपासिकाले दान दिनुभएको यो दान सानोतिनो दान होइन, यति महान दान हो, यति महान दान हो। हजारौँ, सयौँ, लाखौँ मानिसहरूले ज्ञान लिने, शिक्षा लिने एउटा थलोलाई तपाईँले आज दान दिँदै हुनुहुन्छ। त्यो स्थानलाई, त्यो पवित्र भूमिलाई, त्यो पवित्र ठाउँलाई आज तपाईँले दान गर्दै हुनुहुन्छ भनेपछि तपाईँले यो दानलाई गर्वको साथ मनमा राख्नुहोला। खुसी भएर तपाईँले यो दानलाई यो स्वीकार गर्नुहोला। र यो दान कार्यलाई भित्री हृदयदेखि नै मैले यस्तो एउटा महान पवित्र दान गर्ने मौका मैले पाएको रहेछ, प्राप्त भएको रहेछ भनेर खुसी हुनुहोला। हुन त अब यहाँले मात्र होइन, यो धम्म हल निर्माण गर्नको लागि हामीसँग दानीदाताहरू लगभग लगभग 500-600 जना जति पुगिसकेको छ होला है, 500-600 जना जति पुगिसकेको जस्तो लाग्छ। लाखदेखि 100सम्म दान दिने दानीदाताहरू छन् त्यहाँ। लाखौँ रुपियाँदेखि 100 रुपियाँसम्म दान दिने दानीदाताहरू लगभग लगभग हामीसँग 600-700 जति पुगिसकेको जस्तो लाग्छ। अहिले हामीले त्यहाँ रेकर्ड गरेको छैन। अब कम्प्युटरमा त अलिअलि त रेकर्ड गरिसकेको छ, लगभग लगभग 300-400 जति त रेकर्ड भइसकेको छ होला। अझै हामीले रेकर्ड गर्न बाँकी छ। यसरी आज हामीलाई यो धम्म हल निर्माण गर्नको लागि यसरी करिब करिब 600-700 जना जति दानीदाताहरूले लाखौँ रुपियाँदेखि सयौँ सय रुपियाँसम्म यसरी आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार दान दिनुभएको छ भनेपछि र यहाँहरूले दान दिनुभएको यो दानको मूल्य सानो छैन। यो यहाँहरूले गर्नुभएको यो दान कार्य, दानको यो हैसियत सानो होइन, निच होइन, महान छ, उत्तम छ भनेर यही स्थानबाट, यही ठाउँबाट यो धम्म हल निर्माण गर्नको लागि आजसम्म जति पनि हामीलाई दान गर्नुहुने दानी दाताज्यूहरू हुनुहुन्छ, देश विदेशमा छरिएर, देश विदेशबाट हाम्रो कार्यहरूलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दानी दाताज्यूहरूलाई म यही स्थानबाट के भन्न चाहन्छु भन्दाखेरि, यहाँहरूले गर्नुभएको यो दान सानो दान होइन भनेर यहाँहरूले मनमा राख्नुहोला। हामीले यस्तो एउटा पवित्र दान दिएको छ, पवित्र पुण्य कार्य हामीले प्राप्त गरिएको छ, प्राप्त भएको छ हामीमा भनेर यहाँहरूले यो दान कार्यलाई, यो पुण्य कार्यलाई गर्वको साथ मनमा राख्नुहोला, मनमा लिनुहोला भनी सम्पूर्णमा र सम्पूर्ण दानी दाताहरूमा म यही स्थानदेखि भन्न चाहन्छु।
र यसरी आज हाम्रो कमला उपासिका, उहाँले मात्र होइन, हाम्रो धनमाया मनमाया उपासिका, यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाज्यूहरूले यो धम्म हल निर्माण गर्नको लागि दान दिनुभएको नै छ। सबैले आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार दान दिनुभएको छ। र सबैले अब यसमा मैले धेरै दिएँ, मैले थोरै दिएँ भनेर मनमा नराख्नु होला। दान गर्दाखेरि मुख्य चाहिँ हाम्रो मन नै हो। हाम्रो मन पवित्र हुनुपर्छ, हाम्रो मन शुद्ध हुनुपर्छ। र यसरी हामीले शुद्ध चित्तले, शुद्ध मनले दान दियो भने त्यो दानको फल अनागिन्ती हुन्छ र त्यसको परिणाम कतिसम्म हुन्छ भनेर हामीले अनुमान गरेर पनि सक्दैन भनेर यसरी भनिएको पनि छ। अब यसको सन्दर्भमा म एउटा सानो छोटो प्रसङ्ग जोड्न चाहन्छु। बुद्धको पालामा एकजना युवती थिए। उहाँ एउटा अब गाउँघरको कुरा गर्दाखेरि एउटा गाउँघरको कहानी भएको हुँदाखेरि अनि ती युवतीले बिहानै सबेरै आफ्नो खेतमा खेत हेर्नको लागि खेतमा पानीहरू छ कि छैन, पानीहरू आएको छ कि छैन, पानी सुकेको छ कि छैन, झार के छ कसो छ भनेर खेतमा आफ्नो खेत हेर्नको लागि केही खाजाहरू लिएर गएकी थिए। खाजामा पनि अझै भन्ने हो भने मकै भनेको छ त्यहाँ, मकै भुटेर होइन खाजा हामीले पनि अब गाउँघरमा बस्दाखेरि खेतमा जाँदाखेरि खेतालो जाँदाखेरि गाउँघरमा होइन, अहिले पनि हामीले यहाँ आफ्नो खेतहरूमा बारीहरूमा खेतालो काम गर्दाखेरि खाजाहरू लिएर जान्छौँ। त्यस्तै आफूले पनि ती युवतीले पनि खाजा खानको लागि भनेर केही खाजा लिएर अथवा मकै खाजा लिएर गएकी थिए। त्यही बेला उहाँसँग एकजना भन्तेको भेट हुन्छ। उहाँसँग एकजना भन्तेको भेट हुन्छ, भिक्षु भन्तेको भेट हुन्छ। उहाँ भन्ते चाहिँ भर्खर भर्खर समापत्ति ध्यानबाट उठेर आउनुभएको थियो। समापत्ति ध्यानबाट उठेर आउनुभएको थियो। समापत्ति ध्यान भने कस्तो हुन्छ भन्दाखेरि 7 दिन 7 रातसम्म काहीँ पनि नगइकन, केही पनि नखाइकन एकै ठाउँमा नहल्लिकन बस्ने ध्यानलाई हामीले समापत्ति ध्यान भनेर पनि भन्छ। त्यो चाहिँ अब आफ्नो हुन्छ। र यसरी भर्खर समापत्ति ध्यानबाट उठेर आउनुभएको भन्ते हुनुहुन्थ्यो। र त्यस्तो भन्तेहरूलाई भिक्षुहरूलाई दान दियो भने त्यो दान पुण्यको फल पनि महान हुन्छ अरे। र त्यही कारणले गर्दा अरे उहाँ भन्तेसँग भेट हुने बित्तिकै ती युवतीको मनमा के भयो भन्दाखेरि, आहा, आज बिहानै यति बिहान आज मेरो आजको यो मेरो बिहान शुभ दिन रहेछ, शुभ बिहानी भयो। हेर त, एकजना भन्तेलाई मैले बिहान बिहान यसरी एउटा दान गर्ने, पुण्य गर्ने मौका मैले पाएँ भनेर खुसी भएर आफूले खानको लागि लिएर आएका ती खाजा सबै भन्तेज्यूलाई दान दिइदिनु भयो, दान दिइदिनु भयो। अनि भन्तेज्यूले पनि अब त्यो दानलाई लिएर फर्किएर जानुभयो। र त्यसमा एउटा दुःखको कुरा के भयो, दुःखद एउटा त्यहाँ घटना भएर आउँछ। अनि ती युवती पनि यसरी दान दिइसकेपछि खुसी भएर, मैले आज बिहानै बिहान बिहानै सबेरै यसरी भन्तेलाई दान दिन पाएँ, दान गर्ने मौका पाएँ, दान गर्ने पुण्य गर्ने मौका पाएँ भनेर खुसी भएर बसिरहेको थिएँ। र भन्तेलाई हेर्दा हेर्दै अनि भन्ते पनि अब त्यो ठाउँबाट टाढा गइसकेपछि, पुगिसकेपछि अनि ती युवती अनि खुसी हुँदै, आज मैले दान गर्न पाएँ, आज मैले पुण्य गर्न पाएँ, बिहान बिहानै आज मेरो दिन शुभ दिन भयो भनेर यसरी मनमा खुसी भएर, मनमा हर्षित भएर अनि यताउता पाइतला अथवा हिँड्दाखेरि अलिकति अगाडि एक पाइला दुई पाइला हिँड्दाखेरि त्यही बाटोमा एउटा झारीमा एउटा विषालु सर्प सुतिरहेको अथवा बसिरहेको रहेछ। अब उनीलाई थाहा भएन। अनि हिँड्दाखेरि उनीले खुट्टाले त्यो सर्पको पुच्छरमा गएर टेकिदिएछ।
अब सर्प हो, साप हो, जनावर हो, उसलाई ज्ञान हुँदैन, उसलाई छुनु बित्तिकै ऊ रिसाउँछन्, टोक्छन्। त्यही भएर ती सर्प पनि रिसाएर उसको पुच्छरमा टेकेको हुँदाखेरि रिसाएर तुरुन्तै ती युवतीको खुट्टामा गएर ठुङ्दिन्छन् अथवा टोकिदिन्छन्। तर त्यो बेलामा, त्यो समयमा युवतीको मन चाहिँ, आज मैले कति, म आज कति भाग्यमानी रहेछु, आज मैले बिहानै यसरी भन्तेज्यूलाई दान दिन पाएँ, पुण्य गर्न पाएँ भनेर मनमा त्यसरी भइरहेको हुँदाखेरि, मनमा त्यही कुरा मात्रै भइरहेको हुँदाखेरि र मनमा त्यही कुरा मात्रै खेलिरहेको हुँदाखेरि तर उसले ती सर्पको पुच्छरमा टेकेको पनि उसलाई सम्झना भएन। त्यस्तै गरी सर्पले ठुङ्गेको एकदम विषालु सर्प अथवा विषालु साप भएको हुँदाखेरि छिनमा छिनमै उनी त्यहीँ मृत्यु भएर जान्छ। तर उसले गरेको त्यो पुण्यको प्रभावले गर्दा, त्यो पुण्यको कारणले गर्दा ती युवती कहाँ पुग्यो भन्दाखेरि स्वर्गलोकमा अथवा देवलोकमा एउटा परी भएर, एउटा देवी भएर जन्मिएका थिइन् भन्ने एउटा हाम्रो कथा छ, बुद्धकालीन कथा। र अब यहाँ दानको कुरा गरौँ। ती युवतीले धेरै लाखौँ रुपियाँ, हजारौँ रुपियाँ खर्च गरेर त्यहाँ दान गरेको छैन। सिर्फ आफूले खानको लागि केही खाजा लिएर आएको थिए, त्यही खाजालाई दान दिएको मात्रै हो, जम्मा त्यति मात्रै दान दिएको। तर शुद्ध मनले, अलिकति पनि मनमा नराम्रो सोचहरू, विचारहरू नराखिकन मैले थोरै दिएँ कि भनेर मनमा अलिकति पनि त्यस्तो डर, त्रास, लाज नभइकन, अरे मैले आज दान दिन पाएँ, मैले आज दान गर्ने मौका पाएँ भन्ने मन मात्रै थिइन् र उनीमा। र त्यसरी शुद्ध चित्तले, शुद्ध मनले, पवित्र मनले जम्मा थोरै खाजा, आफूले खानको लागि लिएर आएको खाजा दान गरेकी थिइन्। तर त्यो पुण्यको प्रभावले, त्यो पुण्यको अनुभावले मृत्यु पश्चात देवलोकमा एउटा देवी भएर जन्मिन पुगेका थिइन् भन्ने यो कथा हामीले यो धर्मपद कथामा, धर्मपद भन्ने यो ग्रन्थमा हामीले पढ्न पाइन्छ। भनेपछि यो दान अब कसैले धेरै गरेको छ, कसैले थोरै गरेको छ, आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार। र अरूले धेरै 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 अरूले दान दिनुभएको छ, मैले त जम्मै यति मात्रै दान दिन सकेँ भनेर मनमा कहिले पनि नराख्नु रे। आफूमा जे छ, आफूमा जति छ, त्यतिलाई सन्तुष्टि मानेर, आत्मसन्तुष्टि मानेर दिनुहोस् र त्यो पुण्यको फल तपाईँले राम्रोसँग पाउनुहुनेछ र त्यो पुण्यको फल महान भएर जानेछ। र त्यस कारणले आज हाम्रो यहाँ उपासिका कमला गुरुज्यूले र औषधि दान स्वरूप, औषधि दान सहित भोजन दानमा पनि सामेल हुनुभएको छ। त्यसै गरी औषधि दान र त्यस्तै गरी विहार धम्महल निर्माण गर्नको लागि धम्महल विहार दान दिनुभएको छ। त्यसै गरी हाम्रो अर्का एकजना, अर्कै एकजना उपासिका हुनुहुन्छ, उहाँले पनि पानी दान स्वरूप हाम्रो रम्मा गुरुङ हुनुहुन्छ भैरहवाबाट, उहाँले पनि पानी दान स्वरूप रु 1010 रुपियाँ दान दिनुभएको छ। र सबैले फेरि अष्टपरिष्कारहरू दान दिँदै हुनुहुन्छ। यहाँहरूले सङ्घदान, अष्टपरिष्कार, त्यसपछि भोजन दान आदि इत्यादि दानहरू यहाँहरूले आज दिइरहनु भएको छ। यहाँहरूले दान दिनुभएको यो दान कार्य सानो दान होइन, महान दान हो र महान पुण्य कार्य हो भनेर भन्न चाहन्छु। र यहाँहरूले पनि त्यसरी मनमा राख्नुहोला। अब हाम्रा उपासिका धनमाया, मनमाया ज्यूहरूले त अहिले मात्रै होइन, हरेक समयमा, हरेक बेला बेलामा यस विहारलाई भोजन दान, विहार निर्माणको लागि आर्थिक सहयोग दान, विहार दान, औषधि दान गरी विभिन्न माध्यमबाट हामीले गर्दै आएको यो कार्यहरूमा दान सहयोगहरू गर्दै आउनुभएको छ। यहाँहरू सबैले यसरी दान दिनुभएर नै, यहाँहरूले सहयोग गर्नुभएर नै आज हामीले यो कार्यहरू गर्न सकिरहेको छौँ र गर्न सक्षम भएका छौँ। र त्यसै गरी यहाँहरूले गर्नुभएको, आजसम्म यहाँहरूले गर्नुभएको यो पुण्य र आज यहाँहरूले गर्नुभएको यो पुण्य कार्यहरू महान पुण्य कार्य हुन् र महान पुण्य कार्यहरू यहाँहरूले गरेर आउनुभएको छ।
र यहाँले गर्नुभएको पुण्य कुनै बेला कुनै समयमा भगवान बुद्धहरूको पालामा, भगवान बुद्धहरूको समयमा यहाँहरू मानिस भएर र भगवान बुद्धको दर्शन पाउनु हुनुभयो भने र भगवान बुद्धको दर्शन पाउने बित्तिकै यहाँहरूले भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञानलाई, शिक्षालाई यहाँहरूले तुरुन्तै र सजिलैसँग प्राप्त गर्न सक्ने पुण्यको हेतु र पुण्यको कारण बनेर यो आजसम्म यहाँहरूले गर्नुभएको यो पुण्य कार्यहरू र त्यसरी त्यो बेला त्यो समयमा सजिलैसँग सहज ढङ्गले ज्ञान प्राप्त गर्नको लागि, ज्ञान लाभ गर्नको लागि पुण्यको हेतु र कारण बनेर निश्चित रूपमा बनेर जान्छ भन्ने कुरोमा पनि यहाँहरू ढुक्क हुनुहोला भन्दै र अब अन्तमा आज यसरी हाम्रा तिलोत्तमा 4 डाइभर टोलबाट र त्यसै गरी तिलोत्तमा 1 बाट, त्यस्तै भैरहवा अञ्चलपुरबाट यसरी तपाईँहरू उपासक उपासिका दानी दाताहरू हुनुहुन्छ। दुर्गाबहादुर गुरुङ, चित्रबहादुर गुरुङ, नेत्रबहादुर गुरुङ, कमला गुरुङ, त्यस्तै गरी रम्मा गुरुङ, त्यसै गरी हाम्रो डाँडे टोलबाट उपासिका मनमाया गुरुङ, उपासिका धनमाया गुरुङ हुनुहुन्छ। यहाँहरू सम्पूर्ण घर परिवारजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूले आज यसरी सामूहिक रूपमा यो पुण्य कार्य आफ्ना घर परिवारका पितृहरूलाई उद्देश्य राखेर विशेष गरी उहाँ डम्बर बहादुर गुरुङज्यूको आज दिवंगत भएको मिति अथवा गते, जेठ 3 गते परि आएको यो अवसरमा, यो उपलक्ष्यमा उहाँ डम्बर बहादुर गुरुङज्यू लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको सुगति तथा निर्वाण लाभको कामना गरिदिँदै र जीवित रहेका यहाँहरूका आफ्ना घर परिवारजनहरूमा पनि, देश विदेशमा छरिरहनुभएका आफ्ना सबै परिवारजनहरूमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गरी यो पुण्य कार्य यहाँहरूले गर्नुभएको छ। र यहाँहरूले गर्नुभएको आजको यो पुण्य कार्य यहाँहरूले चाहेको, इच्छा गरेको, कामना गरेको सबै इच्छा, चाहना, मनोकामनाहरू यहाँहरूले चाहेको जस्तै, इच्छा गरेको जस्तै, कामना गरेको जस्तै भएर जाओस् र पूर्ण भएर जाओस् र पारमिता पुण्य कर्महरू परिपक्व भएर आउनुभएको हुनुहुन्छ भने यसै जन्म यसै जुनीमा नै निर्वाण सुख सम्पत्तिलाई पनि साक्षात्कार गर्न सकोस् र साक्षात्कार गर्न सक्ने पुण्यको कारण बनोस् र साथसाथै यहाँहरूका सबै ज्ञात अज्ञात पितृहरूले पनि आज यहाँहरूले गर्नुभएको यो पुण्यलाई बराबर पाओस् र यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन पनि राम्रोसँग, राम्रो ठाउँमा, राम्रो स्थानहरूमा बास भएर जाओस् भन्दै कामना गरिदिँदै मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु, साधु।